हामीसँग पुष्पराज गुरु हुनुहुन्छ। गुरु नमस्ते, आराम हुनुहुन्छ हजुर?
नमस्ते, आराम छ।
हो, आज यसरी पशुपति प्राङ्गणमा यो तपाईँको रुद्राभिषेक कार्यक्रममा आउनुभएको छ होइन, यो कार्यक्रमको सार संक्षेप थोरै, महत्त्व थोरै बुझाइदिनु न हजुरले।
नेपालमा यो 15-20 वर्षमा हिन्दू आन्दोलनका लागि विभिन्न चरणमा विभिन्न गुरुहरूले, विभिन्न अभियन्ताहरूले विभिन्न तरिकाले सङ्घ संस्थाहरू बने हिन्दू राष्ट्रको लागि, हिन्दुत्वको लागि। त्यही क्रममा अहिले अब यो सबैतिर एक किसिमले निराशा भइरहेको अवस्था, हिन्दूहरूको भोट पनि नआएको अवस्था, हिन्दूहरूको आन्दोलन पनि अहिले स्थगित जस्तो भएको अवस्थामा हाम्रो सञ्जीव नेउपाने एउटा हिन्दू अगुवा फेरि थपिनु भएको छ हिन्दू आन्दोलनमा।
हो,
धेरै युवाहरू थपिने क्रममा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ हिम्मतै गरेर सनातन गुरु राष्ट्र नेपाल बनाउने अभियान सुरु गर्नुभएको छ। त्यही अभियानमा हामी पनि आज सहयोग गर्न, प्रोत्साहन दिन, उत्साह थप्न आइपुगेका छौँ।
यो अभियान कतिको प्रभावकारी छ गुरु?
होइन, अब यो सबै होइन सनातनीहरूले गर्नुपर्ने, बुझ्नुपर्ने कामै हो होइन। त्यही कुरो हामीले विभिन्न टुक्रामा, विभिन्न व्यक्तिबाट, विभिन्न तरिकाले, विभिन्न चरणमा गरिरहेछौँ। तर अब कस्तो हुन्छ भने नेपालको हिन्दूहरू चाहिँ कस्तो हिन्दू छ भने टिकानी गरिदिने, पूजानी लगाइदिने, चाडबाड पनि मानिदिने, अनि भोट हाल्ने बेला हिन्दू विरोधी को छ खोजेर गएर त्यसलाई हालिदिने खालको छ कि। भनेको 12 हात नागो बित्तामा गएर हार्ने भने जब चाहिने ठाउँमा गएर चाहिँ हिन्दुत्वको त्यो चरित्र देखिँदैन। अब पछि 365 दिन चाहिँ बाह्र बुरुक परेर भयङ्कर ठुला हिन्दू भएर हिँड्छन्। अब त्यो नेपाली जनताकै चरित्र त्यस्तो भएको हुनाले हामी नेतृत्व गर्नेहरूलाई पनि चुनौती भएको छ। त्यो चरित्रलाई कसरी निष्ठावान बनाउने, सिद्धान्तप्रति वफादार कसरी बनाउने।
हजुर।
अब ए भन्नु न, कृष्ण प्रणामी सङ्गठनमा लागेको छ, धर्मनिरपेक्ष दलको चाहिँ सहयोगी भएर हिँडेको छ। अब उसलाई लाजै छैन, फेरि ऊ गर्वका साथ भन्छ कि हामीले गजब गरिरहेको छौँ भन्छ। कृष्णको नाममा बनेको सङ्गठनमा हिँडेको मान्छेले कृष्णै नमान्ने, ईश्वरै नमान्ने दलको, घोषित दलको, त्यो पनि निरपेक्ष दल भने त धर्ममा अपेक्षा नराख्ने दल हो, त्यस्तो दलको सदस्य हुँदा पनि लाज मान्दैन भने अब कसरी मान्छेलाई सिकाउने? आश्रममा ल्याएर नि भएको छैन, सङ्गठनमा राखेर नि भएको छैन, भाषण गरेर नि भएको छैन, कुरो बुझाएर नि भएको छैन, कुरो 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 अनि जित्न सकेन भने हुन्छ भन्छ, फेरि लास्टमा जान्छ हिन्दू विरोधी खोजेर भोट हालिहाल्छ।
हो।
भनेपछि त्यो चरित्रहीन हिन्दूलाई चरित्रवान कसरी बनाउने भन्नेलाई भन्नको लागि चाहिँ यस्ता सङ्गठन र यस्ता अभियानहरू काम लाग्छ।
अब जस्तो अहिले यो देशमा अलिकति धार्मिक आस्थाहरू अलिक खस्किँदो छ, विदेशी धर्महरूले चाहिँ अलिकति जरा गाडेको अवस्था अहिले बढ्दो गइरहेको छ होइन, यहाँ कुरो पनि उठिसकेको छ। अब बिस्तारै हाम्रो धर्मको पनि प्रचार प्रसार गर्न पर्ने हो कि भन्ने बाध्यात्मक परिस्थिति हामीलाई बनिसकेको अवस्था आएको छ। गुरु, के भन्नुहुन्छ यो विषयमा?
होइन, यस्तो कि हाम्रो धर्म प्रचार गर्नुपर्ने नै होइन वास्तवमा। जन्मिया बेलामा न्वारन गर्नेदेखि लिएर मर्ने बेलामा अन्त्येष्टिसँग हाम्रो त सबै धर्मै धर्म त छ।
हो हो।
तर यहाँ कस्तो लाजशरम चाहिँ छोडेको समाज बन्ने भयो भने यो इसाईकरण हुनु चाहिँ अब हाम्रो लागि चाहिँ के हो भने व्यक्तिगत आस्थाको विषय भएन। कसैलाई बाइबल मन पर्यो, कसैलाई जिसस मन पर्यो अनि मान्यो भन्ने विषय भएन। अब हामीलाई यो चाहिँ के हो भने सामाजिक समस्या भयो क्या। तपाईँले भन्नु होला कसरी सामाजिक समस्या हुन्छ, व्यक्तिगत स्वतन्त्रता हो भन्छन् क्या धेरै लन्टुहरूले, हामीलाई आएर सिकाउँछन्। व्यक्तिगत स्वतन्त्रता किन भएन भने एउटा छोरो इसाई भइदिएर बाबुआमाको क्रिया गरेन भने त्यो पारिवारिक समस्या भयो कि भएन?
एकदम।
एउटा वंशभित्रको दाजुभाइ चाहिँ दसैँमा टिका लाउन आउन नसक्ने भयो भने त्यो सामाजिक समस्या भयो कि भएन? दिदीबहिनी इसाई छ भने तिजमा माइती जाने कि नजाने? तिहारमा दिदीबहिनीकोमा दाजुभाइ टिका लाउन आउनु पाउने कि नपाउने? दसैँमा माइती गएर टिका लाउने आधार हुने कि नहुने? भनेपछि यो त यस्तो विकराल स्वरूप हुँदैछ, हाम्रो सामाजिक बनोटै बिगार्दैछ यसले। यो चाहिँ व्यक्तिगत आस्थासँग सम्बन्धित छैन, हाम्रो संस्कृतिसँग सम्बन्धित छ, हाम्रो चाडबाडसँग सम्बन्धित छ। हाम्रो नेपाली समाज त कस्तो भने घर परिवारका मान्छे रिसायो भने कुनै न कुनै चाडमा भेट्न पर्ने बाध्यताले गर्दा पनि एक वर्ष रिसाउन नसक्ने समाज हो क्या। कि तिजमा भेट्नु पऱ्यो, कि तिहारमा भेट्नु पऱ्यो, कि दसैँमा भेट्नु पऱ्यो, कि कुनै चाडमा भेट्नु पऱ्यो, त्यस्तो मिलेर बसेको र सांस्कृतिक रूपमा विभिन्न तरिका अप्नाएर हाम्रा पुर्खाहरूले चाहिँ मिलाएर राखेको समाज चाहिँ अहिले इसाईकरण, तराईतिर मुस्लिमकरण, पहाडतिर इसाईकरण। तराईको मुस्लिमले पनि कम दुःख दिन थालेको छैन अहिले। त नेपाली मुस्लिम भनेर हामीले जुन वास्ता गरेनौँ नि हिजो, आज हरेक हिन्दूको कार्यक्रममा मुस्लिमहरूले आक्रमण गर्न थालेको छ।
हो।
त्यो मुस्लिमको नियत ठिक छ भने त ऊ पुलिस स्टेसनमा जाऊ न, हिन्दूको केही गल्ती भयो, हिन्दूबाट रिस उठायो भने पुलिस स्टेसन जाऊ, सिडिओ कार्यालय जाऊ, भएन भने हिन्दू गुरुकोमा आऊ, हामीलाई भन न कुन हिन्दूले तिमीलाई तिम्रो आस्था अनुसार चाहिँ गतिविधि गर्न दिएन।
हो।
तर सिधै ढुङ्गा हान्छौ, सिधै लड्न जान्छौ, सिधै हिंसा अप्नाउँछौ भने त विदेशका मुस्लिम र नेपालका मुस्लिम भनेर छुट्याउनु पर्ने आधार के भयो?
हो।
छुट्याउने आधार त चरित्र हो नि त। नेपाली मुस्लिमले हिन्दुत्वको जीवनशैली अनुसार मुस्लिम धर्म मानेन भने त्यहाँ पनि द्वन्द्व हुन्छ। इसाईहरूसँग त हाम्रो यसै मिल्दैन उसै मिल्दैन। त्यही भएर यो चाहिँ अब व्यक्तिगत आस्थाको कुरा भनेर जुन अहिले नेताहरूले पानीमाथि ओभानो बनाएका छन्, यो व्यक्तिगत आस्थाको कुरा रहेन, यो पारिवारिक समस्याको कुरा रह्यो, सांस्कृतिक समस्याको कुरा रह्यो र सामाजिक समस्याको कुरा भएर अर्को विभेद सुरु भयो।
अह। अह। अ।
हिजो दलितलाई विभेद गर्यो भनेर हामीले विभिन्न आन्दोलन गऱ्यौँ।
अब क्रिस्चियन र हिन्दूको बिचमा भएको विभेद चाहिँ कसले के गरी मिलाउँछ त? संविधानले मिलाउँछ होइन? उनीहरूले हाम्रो पूजाको प्रसाद खाँदैनन् र निन्दा गर्छन् भने होइन, अब हामीले तिनीहरूलाई कसरी राम्रो मान्ने? अनि हाम्रो पूजाको प्रसाद नखाएर निन्दा गरेर हामीले चाहिँ किन सुनिदिने होइन? अनि उनीहरूको चर्चमा गएर हामीले चाहिँ किन प्रार्थना गर्ने? अब यस्ता असङ्ख्य समस्याहरू चाहिँ यो निरपेक्ष दलका दलालहरूले 72 सालको संविधान बनाएर स्थापित गरे। अब यसका विरुद्ध कसको भाग्यमा लेखा छ, कसको अब अघिल्लो जन्ममै श्री बोकेर आएछ, कसको नेतृत्वमा नेपालका सनातन हिन्दू जाग्छन् भन्ने कुरो चाहिँ प्रमाणित भएको छैन।
गुरु, म अब एउटा प्रसङ्ग जस्तो सुकुमासी बस्तीमा डोजर चले सही कि गलत म त्यो भन्दिनँ। डोजर चलिसकेपछि त्यहाँ केही मन्दिरका संरचना लगायत चर्चका पनि केही मस्जिदका केही अंशहरू पनि त्यसमा मिसिए। त्यो सँगसँगै यही बिचमा चाहिँ राप्रपाका यता एक प्रभावशाली नेताले यो पशुपतिनाथ मन्दिर रहेको एरिया पनि खोलाको।